पार्कमा अनसन बस्ने नेताहरूलाई फोटो पोइजन के हेरेर।
पर्यो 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 पर्यो। होइन, के पर्यो फेरि? के पर्नु नि, बाहिर पानी पर्यो।
ठिक्क चाउचाउ खाँदै आएर छ, मैले त चाउचाउमा उपहार पो पऱ्यो भन्न ठानेको।
उपहार त राखेको भएर पर्छ नि।
टिभीमा त उपहार राखेको छ भन्छन् नि, उपहारै उपहार देखिन्छ त।
अब टिभीमा उपहार राखेको भनेर भनेन भने त सामान्य बिर्सेन भने के गर्नु त? ल बरु त्यो पनि खानु। अब आजकल उपहारको के कुरा गर्नु नि बुढा, अब सागमा त उपहार राख्न थालेछन्
सागमा पनि उपहार राख्न थालेछन् होइन?
भने
साग खायो भने के उपहार पाइन्छ अरे?
के पाउनु? जिराको हार,
जिराको हार कि हिराको हार?
जिराको हार नि सागमा पनि हिराको हार राख्छ त, सामान अनुसार पो हुन्छ त उपहार पनि। अब कस्तो राम्रो मिलाएर राखेको छ। ट्याक्क चाहिँ त्यो साग किन्दाखेरि जिराको हार पऱ्यो भने त्यही परेको जिराको हार मजाले सिलौटा पिँध्यो, अनि साग पकाउँदाखेरि त्यो जिरा हाल्यो, चट्ट पकाएर खायो, त्यो कस्तो आनन्द। त्यसरी मिलाएर पो राख्छ उपहार, त्यही हिराको हार राख्छ साग।
साँच्ची हारको कुरा गर्दा मैले सम्झेँ, अस्ति पनि तेरो त्यो मामाको छोरालाई त्यो हिराको हार पर्यो भने चाउचाउ खाँदाखेरि
त हो नि, हिराको हार पर्नु त पऱ्यो नि चाउचाउमा, तर परेर के गर्ने, हिरा जति पार्न छ खेर गएको छ,
किन नि कसरी खेर गयो?
कसरी खेर जानु? चाउचाउमा हिराको हार परेर छ, अब उसले चाउचाउमा मसला मोलेर खाँदाखेरि हिरा जति सबै खाछ नि। अब पछि हार हेर्दा त धागो मात्रै, के यस्तो जा पऱ्यो भनेर खुसी मात्रै हो।
ए यो उपहार पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो राख्न थाल्यो भने।
त्यही भने राम्रो उपहार राख्नु छैन, पत्याउनु नसक्ने उपहार राखेको छ। त्यो उपहार राखे भन्न पनि भन्ने, उपहार पर्नेलाई पनि पर्ने, तर दिन नपर्ने खेर जाने होस् भनेर राखेको क्या यो कुरो।
ए के छ आजकल त झन् त्यो चाउचाउमा केटी उपहार राखेको छ अरे।
रातै लो चाउचाउमा केटी उपहार राखे अनिखेरि बाउले पत्ता लगाइसकेको छन्, मलाई थाहा छैन।
चाउचाउ खानुहोस् बिहे गर्नुहोस् भन्ने विज्ञापन आइरहन्छ नि।
आमै नि चाउचाउ खानुहोस् बिहा गर्नुहोस्। हेर मैले त्यस्तो थाहा भए म यो चाउचाउ किन खाइरहन्थेँ कहाँ थिएँ, म पनि त त्यही केटी उपहारमा चाउचाउ खान्थेँ नि, म अस्ति भन्नु पर्दैन थियो।
भन्न त भन्थे नि, के हेरेर हामी खुरुक्कै जा चाउचाउ खानलाई, अनुहार यही हो, बिहे हुने भाग्यमै लेखेको छैन जस्तो छ, बाँदरो जस्तो अनुहार छ, कसैले पत्या होइन। त्यो चाउचाउ किनेर खाइहाल, केटी ठ्याक्कै चाहिँ उपहार पऱ्यो भने बिहे गर्नु पर्दैन, खर्च जोगिन्छ।
त्यो त हुन्छ, राम्री पऱ्यो भने त भइगयो नि है, कस्तो सस्तोमै बिहा होला जस्तो छ।
जा
साँच्ची त्यो केटी उपहार राखेको चाउचाउ चाहिँ के रहेछ बा? कुन चाउचाउ रहेछ?
पोथी तयारी नुडल्स।
ए पोथी तयारी चाउचाउ।
चाउचाउ
आहा, म त 5-6 प्याकेट किन्छु र नि हुन्छु। ल हुन्छ। साँच्ची बालाई पनि एउटा प्याकेट ल्याइदिउँ कि?
मैले अहिले ल्याइसकेँ।
बुढाले केटी पर्छ भने ल्याइदिएको छन्, कति बाटो।
खुर्कै जा जा
ल ल म गएँ त। ल दुई तिन प्याकेट किन्छु नि म।
ल। ओहो कसले गरे फेरि? हेलो, के अरे छिन्दिनी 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 29 गते नै छिन्दिनी। हजुर हुन्छ हुन्छ। दाइजो के दिने? अब के दिनु, सबै थरी चाउचाउ ल्याउने, एक बाकस बनाउने, त्यही दिने। ज्वाइँको भाग्य रहेछ भनेदेखि घर पनि पर्छ, जागिर पनि खान पाउँछन्, चाउचाउ खान पनि पाउँछन्, प्लेनको टिकट परे छोरीले लिएर पोखरा घुमाउन जान पनि पाउँछन्। केही परेन भने धोका खान्छ। हजुर हुन्छ हुन्छ, यसले रोक्नुहुन्न, गति हाल्नुपर्छ। हस् त ल पक्का पछि है हजुर। ओके हस् त नमस्कार। के भन्ने कुरो पक्का पक्की गरे आनन्द है। चाउचाउ यता ल्याएर राखेको थिएँ, खोल्नु पऱ्यो क्या। जेठी बुढी नि साह्रै बुढी नै भइगएको थिएँ, तरुनी पर्छ कि चाउचाउमा केटी?
ए बा, ए बा, ए बा,
किन के भयो?
यहाँ आउनु। के भयो? तपाईँले भने जस्तै चाउचाउ किनेर खाएको, पोथी चाउचाउ किनेर खाएको, एउटा पोथी परिहाल्यो भने।
ए ल बधाई छ बधाई छ, मेरो खर्च जोगियो ल, राम्रो हो। भने के हो, अरू उपहार लिनलाई त धेरै समय लाग्थ्यो, अनि यो केटी उपहार चाँडै दिँदो रहेछ नि।
ओ भने पसलमै ल्याएर राखी छोड्या हुँदो रहेछ है बा। अनि चाउचाउ किनेर उपहार पर्ने बित्तिकै ठाउँको ठाउँ दिएर पठाइदिँदो रहेछ।
ए यो उपहार पनि कस्तो हो? चाउचाउ पकाउनु पनि नपर्ने, केटी फकाउनु पनि नपर्ने, चाउचाउ पनि रेडिमेड, उपहार पनि रेडिमेड। ए नानी, के हो तिम्रो नाम? ए बाबु, क्या हो यो उपहार त गडबड पऱ्यो जस्तो छ नि।
अँ भने बा हेर्नुहोस् न, आफूलाई परे उपहार चाहिँ लाठी परिसक्यो भने हेर्नु न।
ए लाठी लाठी काहीँ बिहे हुन नसके केटी जति सबै चाउचाउमा उपहार राख्दैछ। गतिलो त के राख्थ्यो र?
त्यही त भने फेरि यसको त शाखा सन्तान सबै उपहारमा राखेको छ अरे भने, आमा चाहिँलाई पनि उपहारमा राखेको छ अरे।
आमै हो र भने
नकेर तेरो बाउ चुप लाएर बस, कति परे बस्यो भने। ए बा अब के गर्ने यो उपहारलाई?
अब के गर्नु नि? उपहार जस्तो कुरोलाई अब जा भन्न नि भएन, निकाल्न नि भएन, फाल्न नि भएन। अब खुरुक्क घर जम गर्ने, बिहा गर्ने।
अब घर जाउँ त गर्ने त नि बा, यो आफूलाई उपहार पर्यो, ऊ आफै उपहार सहित रहेछ। यत्रो 6 वर्षको बच्चो पनि छ भने योसित।
ए ल, तँलाई त बम्बर उपहार परेछ त।
अँ भने तेरो बाउ चुप लाएर बस्न कस्तो गराएर मर्छ भने। तेरि बा के गर्ने अब तेरि?
अब के हाल्ने नि, अब टाटो पारिदिउँ बिहा। ल मार्यो, मैले पनि यही पोथी चाउचाउ ल्याएको छु, न मलाई पनि यस्तै उपहार पर्ने हो कि
किन मारो छोरी चाहिँ न आमा चाहिँ उपहार राख्यो भने न आमा चाहिँ पर्ने हो कि बाउलाई?
खै के हो के हो।
त तिम्रो आमा चाउचाउमा राख्यो हो, उपहार राखेको छ आमालाई।
बाबु चाउचाउ देखाउँछु
ल्याउनुहोस् त, ल्याउनुहोस्।
ए ल पोथी चाउचाउ तयारी चाउचाउ भनेको छ। खोल खोल बाबु खोल, बर्बादै तातो तातै गफ गर्छ भने खै पटपर।
लौ जाई, बधाई छ तपाईँलाई। तपाईँले 40 देखि 45 वर्षको आयुमै प्राप्त गर्नुभएको छ। नजिकैको पसलबाट उपहार तुरुन्तै लिनु होला। मैले भन्दै थिएँ नि यसको आमा चाहिँ पऱ्यो होला भनेर, पक्कै पनि यसकै आमा हुनुपर्छ। एउटै घरमा दुइटै उपहार परे जस्तो छ। यो चाउचाउले त लारी कडा।
त्यही त भने
हेर अब यो बुढेसकाल आमालाई यो चाउचाउले सौता हाल्ने भर्न त अब। ए बा अब के गर्ने यो आमा छोरी नै उपहार के गर्ने?
अब के यस्तो अब चाउचाउ नि खान्छ, चाउचाउ पनि फिर्ता गरिदिने, यो उपहार पनि फिर्ता गरिदिने।
ओ हुन्छ, म त्यसलाई त्यही भन्छु है त।
भन्न
ता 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 है त जा है जा जा भन्नु नि बा।
बुझिनस्? हामी यो पोथी चाउचाउ खाँदैनौँ, हामीलाई चाउचाउ पनि चाहिँदैन, उपहार पनि चाहिँदैन, तिमी छोरी यसलाई पनि चाहिँदैन, तिम्रो आमा मलाई पनि चाहिँदैन, हामी अर्कै ल्याउँछौँ, तिमी जाऊ जाऊ भने के जाऊ यहाँबाट।
ता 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 ता